मान्छे सबैले बुझ्नुपर्ने, बुझेन भने जिन्दगी ध्वस्त हुने नियम भनेको the law of vibration. पैसा खोज्ने मान्छे कहिल्यै पनि अमिर बन्दै सक्दैन। पैसाले मान्छेलाई खोज्यो भने ऊ कहिले पनि गरिब बन्दैन। हाम्रा प्रधानमन्त्री ओलीजीसँग सिक्नुहोस्, किडनी नै नभएर पनि प्रधानमन्त्री हुनु सक्दो रहेछ नि त। त्यो पनि एकचोटि मात्र हो र दुई दुईचोटि फेरेर पनि भाइ मेरो नभएर के भयो, तेरो त छ ल्या भन्नु त मिल्छ नि। दुई दुईवटा किडनी दुईचोटि चाहिँ फेरेर पनि यति शक्तिशाली प्रधानमन्त्रीको रूपमा रहन सक्दो रहेछ नि त। तपाईँको त किडनी ड्यामेजै भएको छैन, अहिले गलिसक्नु भयो तपाईँ। हाँ, एउटा श्रीमती खुसी हुँदैन, खरब हुँदैन। अब तपाईँ कति कमाएर खुसी पार्नु खोजे? यो कुरा कहिल्यै बुझ्यो हामीले? कसैले बुझायो हामीलाई? हामी त प्रकृतिको विरोधमा छौँ। प्रकृतिको नियमबाट बाहिर जानेहरू न सफल हुन्छन्, न स्वस्थ हुन्छन्, न शान्त हुन्छन्। पोइन्ट टु बी नोटेड, तपाईँले खोजेको धन, तपाईँले खोजेको श्रीमती, श्रीमान, छोरा छोरी, पद प्रतिष्ठा, जे जे खोज्छ नि मान्छेले, त्यो कसको पोल्टामा पर्छ भन्नाले जोसँग हायर भाइब्रेसन छ। भन्नु न सर छिटो छिटो आफ्नो भाइब्रेसन कसरी बढाउने? समस्या मात्रै देखाएर यहाँ डर लागिसक्यो। प्रकृति प्रशासने गार्गी। याज्ञवल्क्य ऋषिले जुन अन्तिम सत्य वकल्नुभयो कि यो सारा ब्रह्माण्ड गोचर अगोचर, दृश्य अदृश्य सबैलाई प्रकृतिको प्रशासनले अर्थात् प्रकृतिको नियमले बाँधेको छ। फिजिक्सले यसको भौतिक पक्ष पत्ता लगाउँछ, मेटाफिजिक्सले यसको आध्यात्मिक पक्षमाथि प्रकाश पार्छ। अतः पुनः यो शब्दलाई सुन्नुहोस्, प्रकृति प्रशासने हेगार्गी, प्रकृतिको प्रशासन, यसैलाई परब्रह्म भनियो। ब्रह्म हामी धेरैले सुनेको, धेरैलाई आइडिया पनि भएको, तर परब्रह्म बहुत थोरैलाई मात्र आइडिया भएको विषयवस्तु। र यसैलाई यो परब्रह्म तत्त्वलाई हिजो हामीले चिन्तन गरेका थियौँ र आज पनि यही तत्त्वमाथि चिन्तन गर्छौँ। सम्पूर्ण ब्रह्माण्डको जुन कानुन छ, जुन दिनमा मान्छेले यो कानुन बुझ्छ, प्रकृतिको कानुन, प्रकृतिको नियम, प्रकृतिको विधि विधान, त्यही दिनमा जीवन सुशील किराबाट पुतली भएर उड्ने उपक्रम सुरु हुन्छ। पुनः एकपल्ट, जुन दिनमा जुन बेला हामीले यो प्रकृतिको नियमलाई, कानुनलाई बुझ्छौँ, त्यही बेला हाम्रो जीवन रूपान्तरित हुन थाल्छ। यो कुरा बुझाउनको लागि एउटा उदाहरण प्रस्तुत गर्नुपर्छ। कुनै एक खाडी मुलुकमा दुई युरोपेली नागरिकहरू समुद्र किनारमा गएर सर्वाङ्ग लुगा खोलेर स्विमिङ गर्न लाग्छन्। एकै क्षणमा उनीहरूमाथि ढुङ्गा वर्षिन्छ र पछि उनीहरूलाई घायल अवस्थामा अस्पताल पुर्याइन्छ। उनीहरूको अपराध के त? ती ढुङ्गा खाएर घायल भएका, मर्दा मर्दै बाँचेका यी दुई विदेशीहरूको अपराध के त भने त्यस देशको कानुन नबुझ्नु। Point to be noted. किनकि उनीहरू जुन युरोपेली मुलुकबाट आएका हुन्, त्यहाँ नाङ्गै समुद्र किनारमा नुहाउनु समस्या होइन, सामान्य। त्यो देशमा, युरोपका कैयन देशमा नाङ्गै केटा होस् केटी होस्, सम्पूर्ण लुगा खोलेर समुद्रमा नुहाउनुलाई कानुनी बन्दै छैन। त्यो नाजायज काम होइन, इलिगल काम होइन। तर यिनै विदेशी घुम्दै घुम्दै अर्को देश, खाडीका कुनै एक मुलुकमा गएर आफ्नो देशमा गरे जस्तै लुगा खोले, नुहाए, ढुङ्गा खाए, झन्डै मरे। उनीहरूको अपराध के थियो त? नाङ्गै बस्नु त अपराध होइन, तर त्यो देशको कानुन नबुझ्नु अपराध। कानुन नबुझ्दा एकपछि अर्को अपराध गर्दै जाने क्रम सुरु हुन्छ। Point to be noted. यदि कानुन बुझेन भने, नियम बुझेन भने, संहिता आचार संहिता बुझेन भने एकपछि अर्को अपराध गरिन्छ, किनकि उसलाई थाहा नै हुँदैन। अनि त्यो अपराधको कारण सजाय, यहाँ त ढुङ्गा खाने सजाय भयो, अलि बेसी खाएको भए मृत्यु हुन्थ्यो। अनि यही काम हामी जम्मै मान्छेले गरिरहेका छौँ। फेरि पनि बुझ्नुहोस् यो कुरा, एउटा देशबाट अर्को देशमा जाँदा त्यहाँको कानुन थाहा पाउनु पर्ने हुन्छ, त्यहाँको रीतिरिवाज थाहा पाउनु पर्ने हुन्छ। त्यो अनुसार आचरण गरेन भने त्यो अपराध बन्न जान्छ अनि अपराधको त भागी हुन्छ। त्यस्तै यो त देशको कुरा होइन, यो ब्रह्माण्डको कुरा छ। ब्रह्माण्ड पनि कानुन अन्तर्गत छ, तर त्यो कानुन परमात्माको कानुन। हे गार्गी, प्रकृति प्रशासने, के रे? प्रकृति प्रशासने गार्गी, यो ब्रह्माण्ड प्रकृतिको कानुनभित्र छ है, प्रकृतिको कानुनभित्र। यसले महादेवलाई पनि छोड्दैन, अरू मान्छेको कुरा छोडौँ। 7.5 दशाले महादेवलाई आएर भनेछन्, प्रभु नियम कानुन अनुसार, विधि विधान अनुसार हजुरमाथि अब 7.5 दशा सुरु हुने पालो टाइम भयो, म त आएँ। महादेव मुसुक्क हाँस्छन्, यो 7.5 तिमी को हो र? म त महादेव, मेरो अगाडि के हो, तेरो प्रभाव मलाई देखा। महादेव त्यो बेला त्यहाँबाट अलप भए 7.5बाट बच्नको लागि, र कुनै एउटा अनकन्टार जङ्गलको गाईले जुन गोब्र्याउँछ त्यो गोबरभित्र किरा, औँसे किरा हुन्छ नि, गाईले गोब्र्याएको ठाउँमा किरा पर्छ, त्यो किरा भएर 7.5 वर्ष कटाए महादेवले। किन गरेको? त्यही 7.5बाट बच्नको लागि। 7.5 वर्ष कट्यो, कट्न साथ ए उसलाई मैले छलिहालेँ नि भनेर बाहिर के आएको, त्यहाँ 7.5 यही कहाँ हाँसेर बसेको। कसो छ नि त? महादेवले गर्वसाथ भने, तिमीलाई त छल्दिएँ नि मैले, मेरो अगाडि त को होस् र, छली नि। प्रभु रिसानी माफ होस्, हजुर देवताहरूको पनि देवता महादेव हो, हजुर जस्तो ब्रह्माण्डमा सबभन्दा शक्तिशाली महादेव अहिले गोबरको किरा भएर 7.5 वर्ष बस्नु, यही त 7.5 दशा हो। पोइन्ट टु बी नोटेड। तात्पर्य के हो भने विधि विधानको अगाडि देवौंका देव महादेवको पनि केही चल्दैन, तपाईँ हामी को हो? त्यसकारण कल्याण मान्छेको केमा हुन्छ? यो विधि विधानलाई बुझ्ने र त्यही अनुरूप विधि विधान अनुरूप जीवनलाई ढाल्ने परिवर्तन। अहिले हामी देशको कानुन अनुरूप चल्न खोज्छौँ, चलेन भने जेल जान्छौँ। यहाँ त हामीले देशको कानुन होइन, प्रकृतिको कानुनलाई उल्लङ्घन गरेर बाँचिरहेका छौँ। अनि कानुनले तिमीलाई कानुन थाहा छैन त्यसकारण क्षमा भन्दैन। कानुन थाहा होस् कि नहोस्, कानुन थाहा नहुनु एक्सक्युज होइन, बहाना होइन। मैले यो देशको कानुनै थाहा छैन भन्न पाइँदै पाइँदैन। थाहा नभए थाहा पाऊ, नभए जेल जाऊ, कतै त मृत्युदण्ड हुन्छ। यस्ता थुप्रै प्रकृतिका कानुनहरू हजारौँ वर्ष अगाडि नै महासाधकहरूले महाज्ञान प्राप्त गरेर, त्यसलाई महाज्ञानै भनियो, कैयन साधकहरू, यो भारतको कुरा मात्र होइन, नेपालको कुरा मात्र होइन, यो मिडल इस्टको कुरा जहाँ जिजस जन्मनु भयो त्यो कुरा मात्रै पनि होइन, मोहम्मद जन्मे त्यो कुरा मात्र पनि होइन, सर्वत्र संसारको सर्वत्र भूभागमा जहाँ जहाँ मान्छेको बसोबास सुरु भयो त्यहाँ कोही न कोही केही न केही मान्छेले यो महाज्ञानलाई बोध गरेका छन्। यसै क्रममा सभ्यताको सुरुवाती दौर भनेको अफ्रिकाबाट भयो, यानि मान्छे त्यहाँबाट उत्पत्ति भयो। बिस्तारै यो अफ्रिकाबाट सुरु भएका मान्छेहरू संसारमा फैलिए। अनि यसै क्रममा उनीहरूले जुन बेबिलोनको सभ्यता मिडल इस्टमा बसाएको बेबिलोन अहिले इराक भन्छौँ, त्यस्तै इजिप्सियन सभ्यता अहिले पनि इजिप्टकै नाउँबाट पिरामिडहरू त्यसका साक्षी बनेका छन्। अतः एउटा विकसित सभ्यताको रूपमा नाइल नदीको किनारमा रहेको यी सभ्यताले पनि यस्ता ज्ञानहरू पत्ता लगाएका सुरुवाती दौरमा हजारौँ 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 वर्ष पहिला, किनकि इजिप्सियन इतिहास चाहिँ झन्डै झन्डै 5000 वर्षको इतिहास छ। यसै क्रममा इजिप्सियन पछि गएर ग्रिकेली, पछि गएर रोमन सभ्यता, यी सबै सभ्यतामा 101 ज्ञानीहरू पनि जन्मेका छन्, यता जस्तै उता पनि। अनि तिनीहरूमध्ये एकजनाको नाम देवता, दुईजना देवता जोडेर एउटा देवताको नाम आउँछ हर्मेस म्याजिस्ट्रेस, हर्मेस। र यही हर्मेसको नाउँबाट हर्मेटिक फिलोसफी बन्यो। अनि यो हर्मेटिक फिलोसफीले पहिलो पहिलोचोटि प्रकृतिको कानुनको बारेमा बहुत क्लियर व्याख्या गर्न भ्याए। प्रकृतिको कानुन, यता उपनिषदको कुरा छ, प्रकृतिको, प्रकृति नै, प्रकृतिको नियमले नै सबैलाई हाँक्छ भन्ने कुरा। अनि यो प्रकृतिको नियम के हो त भन्दा थुप्रै प्रकृतिका कानुन छन्, नियम छन्। पहिलो नियम मान्छे सबैले बुझ्नुपर्ने, बुझेन भने जिन्दगी ध्वस्त हुने नियम भनेको the law of vibration. के रे? The law of vibration, कम्पनको कानुन नेपालीमा अनुवाद गर्दा the law of vibration. यसो भनेको के हो त भने जति पनि हामीले ब्रह्माण्डमा देखेका कुराहरू छन्, यो नदेखिने कुराहरू पनि छन्, चराचर कुराहरू अथवा गोचर अगोचर कुराहरू, यी सबै कुराहरू चुपचाप कोही छैन, सबै चलायमान छन्, सबै प्रकम्पित छन्। यही कुरा प्रकारान्तरमा सबै ज्ञानी पुरुषले भन्न भ्याएका छन्। जसरी बुद्धको एउटा सूत्र छ, पकम्पितो अयम लोको। यो पालीमा पकम्पितो अयम लोको भनेको यो सारा दुनियाँ कम्पायमान छ, प्रकम्पित छ। ल अफ भाइब्रेसनकै सङ्केत हो यो। यो सम्पूर्ण कुरा कम्पायमान छ। अनि यही कुरा उपनिषदमा कसरी आयो भने यो सारा संसार जति पनि गोचर अगोचर संसार छ, यो संसारको मूलमा अहिले त कानुनको कुरा आयो। अनि त्यो कानुन भनेको त वस्तु पनि होइन, ऊर्जा पनि होइन, त्यो त कानुन हो, त्यो वस्तु पनि होइन, त्यो ऊर्जा पनि होइन। हेर्नुहोस् है, त्यो एनर्जी पनि होइन, त्यो म्याटर पनि होइन, त्यो त रुल मात्रै हो। अनि त्यो रुलबाट चलेका सारा कुराहरू के हुन्छ त? भाइब्रेट हुन्छ। त्यसकारण तस्यवाचक प्रणव भन्ने एउटा सूत्र योगशास्त्रमा आएको छ। तस्यवाचक सूत्र, यो पातञ्जल योग सूत्रको पहिलो अध्यायको 28औं श्लोकमा यही पद छ, तस्य वाचक प्रणव। प्रणव भनेको ओमकार हो, परमात्माको परम शक्तिको, जसलाई हामी ईश्वर भन्छौँ, त्यो ईश्वर भनेको के हो त भन्दा कम्पन, प्रकम्पन। तस्य वाचक प्रणव, प्रणव भनेको ओमकार, ओमकार भनेको के हो? भाइब्रेसन। ओम। अब यो उदाहरण किन दिएको भने जुनसुकै धर्मशास्त्र उठाउनुहोस्, जुनसुकै मुक्त पुरुषहरूलाई सुन्नुहोस्, उनीहरूले प्रकारान्तरमा यही प्रकृतिको नियम, यही प्रकृतिको नियमतिर औँल्याएका छन्। यो सारा संसार ल अफ भाइब्रेसनबाट सञ्चालित छ, अर्थात् केही कुरा पनि शान्त छैन, चुपचाप छैन। अब यो कुरा हजारौँ हजार वर्ष अगाडि पत्ता लगाएका कुरा ज्ञानी पुरुषहरूले, तर यो त आध्यात्मिक कुरा भयो। यसलाई वैज्ञानिक रूपमा पत्ता लगाउने काम भने फेरि पछिल्लो समयमा क्वान्टम फिजिक्स सुरु भइसकेपछि यो सारा संसार भनेको देखिने जे जति संसार छ, यो देखिने जति पनि वस्तु छ, यिनीहरू पनि भित्र इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन छ र इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, प्रोटोन र न्युट्रोन सेन्टरमा बसेर इलेक्ट्रोन चाहिँ घुमिरहेको छ र यो घुमेको कारणले यो पनि चलिरहेको छ। नचलिएको कुरा पनि चलिरहेकै छ अनि ब्रह्माण्ड पनि चलिरहेकै छ। वैज्ञानिकहरूले यो पनि भन्न भ्याए कि हाम्रो यो ब्रह्माण्ड फैलिँदैछ, झन्झन फैलिँदैछ, झन्झन फैलिँदैछ, झन्झन फैलिँदैछ। भनेको मतलब everything is vibration, everything is moving, सबै चलायमान छ, सबै गतिमान छ। बस यहाँसम्म बुझ्दा टाउको मात्रै हल्लाउने, के अब मैले के गर्ने त? अब ब्रह्माण्ड चल्यो के गर्ने मैले, इलेक्ट्रोन चल्यो के गर्ने मैले, चलोस् मलाई के, यहाँसम्म त यही कुरा छ। अब मलाई केलाई जवाफ के आउँछ त भने यस्तो भाइब्रेसन हाम्रो शरीरमा, हाम्रो मनमा, पनि यो भाइब्रेसन चलिरहेको छ, किनकि भाइब्रेसन बाहिर केही पनि छैन। पहिलो कुरा बुझौँ। अब बुझ्नु पर्ने कुरा हामीले लाभ लिन सक्ने ठाउँ के हो भने भाइब्रेसन पनि दुई लेभलमा हुन्छ, एउटा लोअर भाइब्रेसन, अर्को हायर भाइब्रेसन। अब सुन्नुहोस्, प्रकृतिमा सबै कुरा भाइब्रेसन हो, यो वैज्ञानिक कुरा पनि भयो। अब म विज्ञानमा नै टेकेर भन्छु। मेरो हातमा अहिले फुल छ, यो फुल भनेको त वस्तु हो। यो वस्तु हेर्दा त चुपचाप देखिन्छ, तर त्यो पनि भाइब्रेसन नै हो। त्यसभित्र पनि इलेक्ट्रोन चाहिँ भाइब्रेट भइरहेको छ। माइक्रोस्कोपिक लेभलमा तपाईँले अहिले गुगलमा गएर लाइभ इलेक्ट्रोन भनेर टाइप गर्नुभयो भने त्यो गुगलमै देखाउँछ। गुगलमा यस्ता साइटहरू गुगलले दिन्छ, लाइभ इलेक्ट्रोन भनेर टाइप गर्नुहोस् है। अनि इलेक्ट्रोनलाई हेर्ने माइक्रोस्कोपबाट हेर्दा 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 यो पातको हजारौँ दसौँ हजारौँ कति गुणा बढाउनु पर्ने हो साइज, बढाएपछि लास्टमा यो चाहिँ भाइब्रेट भएको देखाउँछ माइक्रोस्कोपबाट हेरेर। So everything is vibration. अब यो पनि भाइब्रेसन हो, तर यो भाइब्रेसन देख्दैनौँ हामीले, किनकि यो लोअर भाइब्रेसन, योभन्दा हायर भाइब्रेसन, अलिक भाइब्रेसन बढ्यो भने अनि हामी यसलाई लिक्विडको रूपमा बगेको देख्छौँ। जसरी पानी पनि भाइब्रेसन हो, ढुङ्गा पनि भाइब्रेसन हो। फरक के? ढुङ्गा लोअर भाइब्रेसन हो, त्यसकारण जमेर बसेछ। पानी अलि हायर भाइब्रेसन हो, त्यसकारण ऊ एक ठाउँमा बस्न सक्दैन, ऊ चलिरहन्छ। अब त्यही पानीलाई फेरि तताइदिनुहोस्, बाफ बनाइदिनुहोस्। बाफ बनाएपछि फेरि अब ऊ तल तल बग्दैन, अब माथि माथि माथि। That is higher vibration. So यसैबाट बुझ्नुहोस्, यो फिजिक्सबाटै बुझ्नुहोस्, लोअर भाइब्रेसनमा कुराहरू जम्छ, अलि हायर गयो भने अलिअलि चल्छ, जस्तै पानी चल्छ, जमिनमै चलिरहन्छ। हाइएस्ट भाइब्रेसनमा गयो भने के हुन्छ? त्यो उड्छ, ट्रान्सफर्मेसन। त्यस्तै अब यहाँ पनि ए त्यसो पो अब मान्छेमा आउनु, बुझ्नलाई त मान्छेमा आउनु पर्यो। मान्छेको हकमा पनि यदि हाम्रो भाइब्रेसन, हाम्रो अराको भाइब्रेसन, हाम्रो शरीरको भाइब्रेसन, हाम्रो विचारको भाइब्रेसन, त्यो भाइब्रेसन, यो प्रकम्पन जब लोमा जान्छ, हामीलाई केही गर्नै मन लाग्दैन, अल्छी हुँदै जान्छ। यसको सबभन्दा ज्वलन्त उदाहरण के हो भने, ज्वलन्त उदाहरण, मान्छे सानो बेलामा, बच्चा बेलामा कति उफ्रन्छ ऊ, कति रुन्छ ऊ, कति कराउँछ, कति चिच्याउँछ, कति खेल्छ, कति चलायमान छ। इभन भर्खर जन्मेका बच्चाहरू पनि खट्टा यसो गरिरहेको छ, राइट? ऊ चुपचापै बस्दैन, बच्चा चलिरहेको हुन्छ, राइट? अलि ठुलो हुँदै गएपछि बामे सर्छ, कुद्न थाल्छ। यानि युवा कालसम्म त हामी चल्या चलै, कुद्या कुदै कुद्या कुदै, आफ्नो जवानी याद गर्नुहोस् त, बालपन याद गर्नुहोस् त, कति कुद्थ्यौँ, कति एक क्षण घरमा बस्नै मन लाग्दैन, कुद्या कुदै कुद्या कुदै कुद्या। किन थाहा छ? That is highest vibration of your life. तपाईँको भाइब्रेसनल लेभल त्यहाँ हाइएस्ट फर्ममा थियो। अनि बिस्तारै अर्धवैसी आउँछ, अब कुद्ने काम कम गर्दै जान्छ। अब त्यसरी पहिला जस्तो हाँस्न सक्दैन मान्छे, पहिला जस्तो हाँस्न सक्दैन, पहिला जस्तो सेन्सिटिभ हुँदैन, पहिला जस्तो कुद्न सक्दैन। बिस्तारै बिस्तारै उसको मोबिलिटी कम हुँदै जान्छ। अब बुढेसकालमा जानुहोस्, बुढा हुनु भनेको के? अब त बिस्तारै हिँड्छ। धेरै बुढो भयो भने त लट्ठी टेक्नुपर्ने हुन्छ, एक पाइला सार्न पनि गाह्रो हुन्छ, किनकि अब मोबिलिटी कम हुँदै गयो, भाइब्रेसन लोअर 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 हुँदै गयो। अब मर्दा त ऊ चल्दै चल्दैन, सब लोएस्ट भाइब्रेसन पोइन्टमा पुग्छ। हाइएस्टबाट सुरु भएको होइन, हामी हाइएस्ट पोइन्टबाट सुरु भयो नि भाइब्रेसन, बच्चा बेला, जवान बेला, अनि बिस्तारै बिस्तारै कम हुँदै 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 मर्ने। त्यसकारण शरीरको गति कम हुँदै गयो, तपाईँ चाहिँ चल्न हिँड्न कम हुँदै गयो भने मृत्यु नजदिक आउँदै गयो भन्ने सङ्केत हुन्छ भाइ। Can you imagine? नमिठो कुरा भनिदिएँ नि। तपाईँ चल्ने काम कम गर्नुभयो भने, तपाईँ कम चल्यो भने यमराज धेरै चल्न थाल्छ। Point to be noted. तपाईँको जिन्दगी चलेसम्म मात्रै हो, चल्न छोडेपछि मृत्युतिर अगाडि बढ्छ। त्यसकारण शास्त्रमा के भनेको छ? चरैवेति चरैवेति चरथ भिक्खवे चारिकम बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय। हे भिक्षुहरू, हिँड्दै गर, हिँड्दै गर, किनकि हिँड्नु जति हिँडिन्छ, जति कुदिन्छ, जति एक्टिभ हुन्छ, त्यति नै जिन्दगी तपाईँको भागमा पर्छ। जति तपाईँ कुद्न छोड्छ, हिँड्न छोड्छ, चुपचाप चुपचाप बस्नतिर लाग्छ, अनि तपाईँ चल्न छोडेपछि अनि यमराज चल्न थाल्छ। पोइन्ट। शरीरले गति कम त उमेर अनुसार गर्दै जान त खोज्छ, तर तपाईँले इच्छा शक्ति लगाएर पनि त्यसलाई चलायमान बनाइदिनुपर्छ, अनि मात्रै तपाईँको जिन्दगी हायर भाइब्रेसनलाई मेन्टेन गर्छ। यो प्रकृतिको नियम। हामी त आराम गर्ने भनेर झन्झन नचल्ने, झन्झन नचल्ने, झन्झन नचल्ने व्यवस्था, घर त्यस्तै व्यवस्था हो, खाट त्यस्तै व्यवस्था हो, मेच त्यस्तै व्यवस्था हो, सबैमा नचल्ने गरी चाहिँ सिस्टम बनाएका छौँ। नचल्नु मतलब त यमराजलाई बोलाउनु भनेर थाहा नभएको हेर्नुहोस् त। नचल्नु माने किनकि लास चल्दैन, त्यसकारण चल्दै गरौँ। यसको मतलब आरामै नगरिकन चल्ने होइन, आराम पनि गर्नै पर्छ। यो ल अफ पोलारिटीमा आउँछ, यो कुरा पछि भन्छु म। यो पनि प्रकृतिको कानुनभित्र ल अफ पोलारिटी अर्को कुरा छ। अहिलेलाई ल अफ भाइब्रेसन भनेको चल्दै चल्दै चलुन्जेल तिमी हायर भाइब्रेसनमा, रोकेपछि तिमी लोवर भाइब्रेसनमा। यो कुरा कहिले बुझ्यो हामीले? कसैले बुझायो हामीलाई? हामी त प्रकृतिको विरोधमा छौँ। त्यसकारण त्यो अघिका विदेशीहरूले ढुङ्गा खाए जस्तै हामीले पनि जीवनमा ढुङ्गै त खाएर बाँचिरहेका छौँ। सबैको अवगाल राम्रै गरे जस्तो लाग्छ, स्वास्नी पनि खुसी छैन, लोग्ने पनि खुसी छैन। अब इलोन मस्क संसारको सबभन्दा धनी मान्छे, खर्बौँ पैसा छ, खर्बौँ पैसाले भएको मान्छेले बार बार डिभोर्स गर्नुपर्छ। एउटा श्रीमती खुसी हुँदैन खर्बौँले। अब तपाईँ कति कमाएर खुसी पार्नु खोजे? एउटी श्रीमती खुसी हुँदैन तपाईँको खर्बौँले, किनकि खुसी हुनलाई पैसा होइन, हायर भाइब्रेसन चाहिन्छ। खुसी हुनलाई पैसा होइन, हायर भाइब्रेसन चाहिन्छ। त्यसकारण तपाईँलाई खर्बौँ कमाए पनि न श्रीमती खुसी भयो न छोराछोरी खुसी हुन्छ। खुसी is the higher vibration. अब यसलाई बुझ्नुहोस्, फेरि अहिलेको उदाहरण बुझ्नुहोस् है। वस्तु चल्दैन, चलेको देखिँदैन, भित्र चलिरहेको छ तर चलेको देखिँदैन, किनकि यो लोएस्ट भाइब्रेसन हो। अनि पानी अलिक चलेको देख्छौँ, किनकि त्यो योभन्दा हायर भाइब्रेसन हो। बाष्प सबभन्दा बढी हाई भाइब्रेसन हो, त्यसकारण त्यो उडेको देख्छौँ। हाम्रो जीवन पनि यदि हामीले जीवनलाई उडाउनु छ, जीवनलाई माथि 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 पुर्याउनु छ, सबैलाई जीवन माथि पुर्याउनु त प्रगति भन्छौँ नि। प्रगति भनेको अगाडि जानु हो नि। प्रगति भनेको के? अगाडि जानु। त्यो अगाडि जानु छ भने भाइब्रेसन हाई गर्नुपर्छ, हाम्रो भाइब्रेसन। अब भाइब्रेसन लो र हाईको विषयमा एउटा रिसर्च, एउटा साइकोलोजिकल रिसर्च 40 वर्ष डाक्टर डेभिड आर हकिन्स भन्ने साइकियाट्रिस्टले 40 वर्षको रिसर्चपछि किनजियोलोजी सिस्टम लगाएर उनले लोवर भाइब्रेसन र हायर भाइब्रेसनको एउटा चार्ट बनाए। त्यो चार्टलाई the map of consciousness भनिन्छ। अनि यो म्याप अफ कन्सियसनेस अनुसार मान्छेको लोवर भाइब्रेसन भनेको 200 मुनि, हायर भाइब्रेसन भनेको 200 माथि, अनि सबभन्दा माथि 1700देखि 1000सम्मको युनिट छ। त्यो भनेको एनलाइटेनमेन्ट। जब मान्छे मुक्त हुन्छ, ज्ञानी हुन्छ, समाधि घट्छ, उसको भाइब्रेसन हाइएस्ट लेभलमा हुन्छ। अनि जब मान्छे डिप्रेसनमा फस्छ, एङ्जाइटीमा फस्छ, जब मान्छे डरमा फस्छ, रिसमा फस्छ, पछुताउमा फस्छ, पीडामा फस्छ, उसको भाइब्रेसन लो हुँदै जान्छ। अब तपाईँ आफै भन्नुहोस् त, तपाईँ खुसी भएको बेलामा बढी काम गर्न रुचाउनुहुन्छ कि दुखी भएको बेलामा? That's it. किन भन्नाले खुसी भएको बेलामा हायर भाइब्रेसन छ। खुसी माने हायर भाइब्रेसन, दुःख माने लोवर भाइब्रेसन। त्यसकारण दुःख भयो भने त मान्छेले केही गर्दै गर्दैन, चुपचाप बसिदिन्छ। डिप्रेसन भएको पेसेन्टलाई हेर्नुहोस् त, उसले केही गर्दैन, किनकि उसलाई दुःखै दुःख छ मनमा, नेगेटिभ विचार मात्र आइरहेको छ। अनि सुरुमा त विचार उसले नेगेटिभ गर्दै केही गर्दैन, पछि त शरीरै चल्दैन उसको। जसरी मर्ने मान्छेको मरणासन्न या मर्नोन्मुख मान्छेहरूको, मृत्युन्मुख मान्छेहरू, उनको गति चाहिँ कम हुँदै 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 मर्ने हो। त्यस्तै डिप्रेसन भएका पेसेन्टहरू पनि के हुन्छ, बिस्तारै बिस्तारै उसको गति नै कम हुन्छ। उसले हात बिस्तारै हल चलाउँछ, बोल्दा पनि बिस्तारै बोल्छ, खुट्टा पनि बिस्तारै चल्छ, सबै कुरा बिस्तारै। त्यो मृत्युन्मुखको सूचना हो, डराउनु पर्दैन, त्यसलाई रिभर्स गर्न सकिन्छ। तर हामीले के बुझ्नु पर्यो भन्नाले मेरो जीवनमा चाहिने के हो? बङ्गला, कार, स्वास्नी, लोग्ने, यो त हामी सबै बुझ्छौँ। तर हामी यति मूर्ख छौँ, हामीले के थाहा भएन, यो केही पनि चाहिँदैन, हायर भाइब्रेसन चाहिन्छ।
Point to be noted. तपाईँले खोजेको धन, तपाईँले खोजेको श्रीमती, श्रीमान, छोरा छोरी, पद प्रतिष्ठा, जे जे खोज्छ नि मान्छेले, त्यो कसको पोल्टामा पर्छ भन्नाले जोसँग हायर भाइब्रेसन छ उसले। हिजो अस्ति पनि भने, पैसो तपाईँले खोज्नुभयो भने तपाईँ लोवर भाइब्रेसनको मान्छे, पैसोले तपाईँलाई खोज्यो भने तपाईँको भाइब्रेसन हाई छ। पैसोले तपाईँलाई खोज्नु पर्यो क्या, पैसा तपाईँले खोज्यो भने तपाईँ लोवर भाइब्रेसन छ। यो लोवर भाइब्रेसन भएको मान्छेले पैसा खोज्छ र पैसा खोज्ने मान्छे जिन्दगीभर गरिब। पोइन्ट। पैसा खोज्ने मान्छे कहिल्यै पनि अमिर बन्नै सक्दैन। पैसाले मान्छेलाई खोज्यो भने ऊ कहिले पनि गरिब बन्दैन। हामीलाई पैसाले खोज्छ कि पैसालाई हामीले खोज्छौँ? आम जनताको कुरा गरेँ, हामीले पैसालाई खोज्छौँ। त्यसकारण हाम्रो पोल्टामा पैसा कहिले आएन। आम मान्छेको हातमा त पैसै छैन, बाँच्न धौधौ छ। आम मान्छेको हातमा पैसै हुँदैन। अनि जोसँग पैसो छ, यति छ, यति छ, यति छ, यति कति छ, यति छ, यति छ भन्दा भन्दै म मर्छु, उसको पैसा सकिन्छ। Can you imagine? धेरैपल्ट उदाहरण दियो। अहिले एलन मस्कसँग भएको पैसो डलरमा छ नि उसको पैसो, त्यो डलरलाई एक टुप्पोबाट अर्को टुप्पोलाई टाँस्दै टाँस्दै लग्यो भने कति लामो हुन्छ भनेर अहिले त कम्प्युटरले भन्न सक्छ। त्यसको साइज हेरेर, डलरको एउटा साइज हेर्ने त हो, कम्प्युटरले क्यालकुलेसन गरेर हेर्दाखेरि के आयो, इलन मस्कसँग अहिले जुन पैसा छ नि झन्डै झन्डै 400 बिलियन, 400 खरब पैसा छ। त्यो भनेको 400 खरब भनेको 4 र चाहिँ अनि शून्य शून्य मात्रै त बुझ्छौँ हामीहरू, तर यसलाई नोटलाई टक्क टक्क जोड्दै जाने हो भने यो पृथ्वीलाई 3 पल्ट घुमेर पनि चन्द्रमा पुग्छ अरे त्यो नोट। Can you imagine it? अनि यो कथा होइन, कहानी होइन, कविता होइन, यथार्थ हो। उसको पति पैसा, उसको डलर जोड्दै जाँदा पृथ्वीलाई 3 पल्ट घुमेर चन्द्रमा पुग्छ। तपाईँसँग कति पैसा? नोट जोडेर हेर्नुहोस् त, टोयलेटसम्म पनि पुग्दैन। अधिकांश मान्छे कुरा गरेको होइन सर, मेरो त धेरै छ, मेरो त अर्को टोलसम्म पुग्छ भन्ने पनि होला यहाँ। अनि यो पृथ्वीलाई 3 पल्ट घुमेर फेरि चाहिँ चन्द्रमामा पुग्ने पैसो हो एकजना मान्छेसँग गएर थुप्रियो होइन। पैसा खोजेको भए साध्यै हुँदैन थियो त्यो, त्यति पैसा जम्मा गर्दा जम्मा गर्दै मर्छ, गन्दै त मर्छ मान्छे, त्यत्रो पैसा गन्नै सक्दैन, किनभने इलनलाई पैसाले खोज्यो। त्यसकारण पैसा खोज्ने मान्छेहरू कहिल्यै धनी बन्दैनन्, सावधान। तर जसलाई पैसाले खोज्छ ऊ कहिल्यै गरिब बन्दैन। चेतना। अनि पैसाले कसरी खोजाउने त सर, यही वर्ष प्रश्न होइन, किन पैसा त चाहियो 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 मनमा आउँछ, पैसा त चाहियो चाहियो चाहियो, पैसालाई कसरी खोजाउने सर, छिटो छिटो भन्नुहोस्। ए लाटा गङ्ग, अगाडि नै भनिसकेँ, तपाईँको भाइब्रेसन जति जति हाई हुन्छ त्यति त्यति पैसाले तपाईँलाई खोज्छ, जति जति लो हुन्छ पैसालाई तपाईँले खोज्नु पर्ने हुन्छ। अनि यो कुरा पैसाको मात्र होइन, फेरि I'm not confined within money है, पैसाभित्र म केन्द्रीभूत भएको होइन, पैसा मात्र होइन, प्रेम पनि त्यस्तै। तपाईँले खोजेको माया, तपाईँले खोजेको मान्छे, गोजीमा सुखको नभएको कसैको लागि सुखको खर्च नगर्ने मान्छेको साथी धेरै हुन्छ कि पैसा सबैको लागि खर्च गर्ने मान्छेको साथी धेरै हुन्छ भन्नुहोस् त? That's it, simple कुरा। मेरो त साथी नै छैन, तपाईँको साथी नभएको होइन, गोजीमा सुखको छैन भए पनि अरूको लागि एक ट्यान्द्रो चाहिँ खर्च गर्नु, अनि कसरी साथी हुन्छ त? कन्जुसहरू। त्यसकारण लोवर भाइब्रेसन भयो भने पैसो नहुने मात्रै हो र मान्छे पनि हुँदैन, तपाईँको कोही पनि हुँदैन। हुँदा हुँदा त्यो परिवार जुन छोराछोरी भनेको एउटा सानो सिन्को भाँच्दैन छोराछोरीले। यी कमजोर मान्छे, लोवर भाइब्रेसन भएको मान्छेको त कुरा छोराले मान्दैन, छोरीले मान्दैन, स्वास्नीले मान्दैन, लोग्नेले मान्दैन, कसैले कुनै कुरा टेर्दैन तपाईँको। अनि तपाईँ मेरो छोराले कुरै मानेन, मेरो लोग्नेले कुरै बुझ्दैन, कति न आफूले कुरा बुझे जस्तो। तपाईँको लोग्नेले कुरा किन नबुझेको भन्नाले तपाईँको भाइब्रेसन लो भयो क्या। कुनै बेला त बुझेको थियो नि, यो केटा पछि पछि लागेर बिहे गरेको होइन तपाईँलाई, कति कुरा बुझेको थियो, तपाईँले नभन्दै बुझेको थियो उसले। आज भनेर पनि बुझ्दैन यसले, किन के फरक भयो त्यो बेला र यो बेला? किनकि त्यो बेला तपाईँसँग हायर भाइब्रेसन थियो, अहिले भाइब्रेसन लोवर। Can imagine? त्यसकारण अब तपाईँलाई टेर्दैन उसले। अब उसले चाहिँ कसलाई टेर्छ त भन्नाले जसको हायर भाइब्रेसन छ उसलाई टेर्छ। That's the law of nature. यो प्रकृति हो। भरि भावुक नबन्नु, मेरी आमा, मेरो छोरा, यी छोरा, यी आमा, यी बाउ। तपाईँको लोवर भाइब्रेसन भयो भने बाउ दुश्मन बनिदिन्छ, छोरा दुश्मन बन्छ, छोरी दुश्मन बन्छ, आमा दुश्मन बन्छ, बाउ दुश्मन।
दाइ दुश्मन, भाइ दुश्मन, सबै दुश्मन बन्छ लोवर भाइब्रेसन भयो। किन भन्नाले लोवर भाइब्रेसन भएका मान्छे हेर्दै पनि सुस्त, हेर्दै पनि नरमाइलो, त्यो एट्र्याक्सनै हुँदैन लोवर भाइब्रेसन भयो। हायर भाइब्रेसनका मान्छेहरू हेर्दै पनि खाइलाग्दा हुन्छ, कुरा गर्दा पनि टक्क टक्क मिलाएर गर्न सक्नुहुन्छ, हो, काम गर्दा पनि चाहिँ छिटो छरितो गर्न सक्नुहुन्छ, सबै कुरा। किन हायर भाइब्रेसनको कमाल, लोवर भाइब्रेसनहरू ग्वाच ग्वाच टाल्ने। त्यसकारण अब फेरि फर्केर कहानीमा आउँ। प्रकृति प्रशासने गार्गी, हे गार्गी, यो सारा संसार प्रकृतिको नियमभित्र चलिरहेको छ। इभन तिमीले मान्ने देवी देवता सबै प्रकृतिको नियमको गुलाम हो। त्यसकारण प्रकृतिको नियमबाट बाहिर जानेहरू न सफल हुन्छन्, न स्वस्थ हुन्छन्, न शान्त हुन्छन्। प्रकृतिको नियम नबुझ्नेहरू अहिलेको कथामा आउँदाखेरि ढुङ्गा खाएर बस्नुपर्ने हुन्छ, किनकि त्यहाँको कानुन बुझेन भने मार पर्छ। तपाईँ हामीले त प्रकृतिको कानुनै बुझेन, हामीले आफ्नो भाइब्रेसन बनाउनु पर्ने छोराछोरी बढाएर बस्यौँ क्या। अब विचार गर्नुहोस् त, छोराछोरी तपाईँले जति बढी जन्माउनु भयो त्यति तपाईँ सुखी हुँदै जान्छ कि झन् बढी गाह्रो हुँदै जान्छ? त्यो त सबैलाई थाहा भएको कुरा हो नि। हो, तपाईँले बिहे गरेपछि अर्को एउटा पार्टनर आउँछ, हो, सपना त छ नि, बिहे गरेपछि चाहिँ जीवन चाहिँ सेटल हुन्छ, मेन्टल भएर बसेका छन् त। किन भन्नाले तपाईँको भाइब्रेसन चाहिँ लोवरमा छ भने त्यो बिहे गर्दा अर्को लोवर भाइब्रेसनवाला पर्छ तपाईँलाई, अनि दुईजनाको लोवर लोवर भाइब्रेसन महा लोवर भाइब्रेसन, अनि त्यसबाट जन्मिने सन्तान फेरि। अन्त तपाईँ भाइब्रेसन लोवर भाइब्रेसनको चक्करमा। त्यसकारण दुनियाँमा केही चिज खोज्नु पर्दैन भाइ, आफ्नो भाइब्रेसनलाई कसरी हायर बनाउने त्यसलाई खोज्नु। भन्नु न सर छिटो छिटो, आफ्नो भाइब्रेसन कसरी बढाउने? समस्या मात्रै देखाएर यहाँ डर लागिसक्यो। अब हायर भाइब्रेसनमा कहिले जान्छ त भन्नाले यो लास्ट कुरा मात्रै, आज सबै कुरा भन्न त भ्याउँदैन, लास्ट कुरा मात्रै। हाइएस्ट भाइब्रेसन भनेको धेरै तरिका छन्, खानपान, जीवनशैली सबै त्यसमा निर्भर त छ। तर अहिले एउटै मात्र भन्नुपर्दा, जस्तै तपाईँले जुनै तपाईँ परिवारमा बस्नुभए पनि त्यही परिवारमा बसेर कुनै दिन तपाईँ ह्याप्पी हुन्छ, कुनै दिन बहुत स्याड हुन्छ। यस अर नो पहिला भन्नुहोस्। कुनै दिन त्यही बाउ, त्यही आमा, त्यही आम्दानी, कुरा त त्यही हो नि सबै, तर कुनै दिन त्यो सबैको बिचमा पनि तपाईँ ह्याप्पी हुन्छ, सबै ठिकै त छ नि, गरिरहेकै त छ नि भन्ने खुसी हुन्छ तपाईँ। तर कुनै दिन भने टाउको समातेर बस्नुहुन्छ, ल बर्बाद भएछ, केही गर्न सकेन, केही भएन, उमेर यति गइसक्यो, छी, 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 छी। कुनै दिन यस्तो हुन्छ, सबैलाई हुन्छ कि। अब प्रश्न यहाँ के छ त भने तपाईँसँग अहिले खुसी हुँदाका दिनमा पनि केही चेन्ज भएको होइन, त्यही कुरा जे जे छ त्यही हो, त्यही स्वास्नी, त्यही लुग्ने, त्यही छोरा, त्यही घडी, त्यही चस्मा, त्यही जुत्ता, त्यही लुगा, सबै कुरा त्यही थियो। तर आज पनि त्यही हो, त्यही लुगा, त्यही चस्मा, त्यही सबै कुरा त्यही हो, तर आज म दुखी भएँ। बुझिसक्नु कुरा भयो, यो चिज त्यही हो मसँग, हिजो त्यही चिज हेरेर म खुसी भएँ, आज त्यही चिजको बिचमा पनि म दुखी भएँ। त्यस्तो मुड त अप एन्ड डाउन चाहिँ भइरहन्छ मान्छेको। त्यो डाउन हुनु भनेको लोवर भाइब्रेसनमा जानु हो, अप हुनु भनेको हायर भाइब्रेसनमा जानुभयो। अनि म किन त्यही कुराको माझमा कहिले सुखी हुन्छु कहिले दुखी हुन्छु त भन्नाले, जुन दिनमा म खुसी हुन्छु नि त्यो बेला मसँग के के छ भन्ने कुरामा मेरो ध्यान जान्छ। Point to be noted. घर त बनाइहालेँ नि मैले, आखिर चाहिँ जिन्दगीमा छोराछोरीलाई हुर्काइहालेँ नि, आखिरमा यतिसम्म त मैले ल्याएँ नि आफूलाई भनेर तपाईँले त्यो दिनमा तपाईँले जे जे छ तपाईँसँग त्यसलाई काउन्ट गर्नुहुन्छ, तपाईँको सक्सेसलाई काउन्ट गर्नुहुन्छ। यो बनाएकै छु, यो बनाएकै छु, यो गरेकै छु, यो गरेकै छु, यो गरेकै छु, काउन्ट गर्नुहुन्छ। अनि अर्कान दिनमा तपाईँ बहुत पीडित हुन्छ त्यही कुराको बिचमा। अब ध्यान नेगेटिभमा जान्छ, अब मैले के के बनाउन सकिनँ रे, यो घर एउटा जाब के काठमाडौँमा चाहिँ घर अलिक ठुलो ठड्याउन सकिनँ मैले, एउटा सानो बनाएर बसेँ, स्वास्नी पनि भने जस्तो परेन, के गर्ने, छोराछोरीले पनि खै के गर्ने हो। अब त्यही छोरा, त्यही छोरी, त्यही स्वास्नी, त्यही ब्याङ्क ब्यालेन्स, तपाईँको सबै कुरा त्यही हो, तर अब तपाईँसँग के के छैन काउन्ट गर्दै जान्छ। यस अर नो? हो, त्यो तपाईँसँग जे जे छैन त्यहाँ ध्यान जान साथ त्यही चिजले तपाईँलाई दुःख दिन्छ। अनि सुख हुँदाखेरि हो मैले यत्रो त गरेँ नि भाइ, के के तपाईँसँग जति सम्पत्ति छ नि त्यति नभएका अरबौँ मान्छे छन्, करोडौँ होइन अरबौँ। एकछिन विचार गर्नुहोस् त, तपाईँसँगको जुन स्ट्याटस छ त्यति नभएका त अरबौँ छन् दुनियाँमा, घर नभएका अरबौँ छन् है। कसैको आमा छैन, कसैको बाउ छैन, कसैका छोराछोरी नभएर पीडा भएका छन्, कसैको बाबुआमा नभएका पीडा छन्। त्यसकारण म कहाँनिर दुखी भइदिन्छु भन्नाले नभएको नभएको कुरा मैले गन्न थाल्छु क्या, मसँग के भएन भनेर गन्न थाल्यो भने म बर्बाद। अनि मसँग के भयो त, what do I have भनेर गर्नुहोस् त, खुसी हुन्छ। त्यही चिज खुसी हुनु भनेको हायर भाइब्रेसन हो। हायर भाइब्रेसन आउन आशा, अब चुपचाप नबस्नु, काम गर्नु, अगाडि बढ्नु, किनकि संसार अगाडि बढिरहन्छ। अनि त्यो काम गरिसकेपछि तपाईँको प्रगति हुन्छ। अब हाम्रो हालात त के भन्नाले मसँग के के छैन त्यसलाई काउन्ट गरेर बस्छु, छोरा ठिक छैन, छोरी ठिक छैन, मेरो किडनी पनि ठिक छैन, आँखा पनि ठिक छैन, दाइ पनि ठिक छैन, भाइ पनि ठिक छैन, यो सबै ठिक छैन भनेर बस्यो भने के हुन्छ, लोवर भाइब्रेसनमा जान्छ। लोवरमा गएपछि केही गर्नै मन लाग्दैन, अब साँच्चै केही पाप कहाँबाट करायो, धुरी। तपाईँ त्यही भनेको कारणले तपाईँको भाइब्रेसन लो भयो, लो भएपछि गर्नै मन लाग्दैन, गर्ने नमन लागेपछि केही पनि हुँदैन। हाम्रा प्रधानमन्त्री ओलीजीसँग सिक्नुहोस्, किडनी नै नभएर पनि प्रधानमन्त्री हुनु सक्दो रहेछ नि त। त्यो पनि एकचोटि मात्र हो र दुई दुईचोटि फेरेर पनि, भाइ मेरो नभएर के भयो, तेरो त छ ल्या भन्नु त मिल्छ नि। That is positive thinking. त्यसकारण प्रधानमन्त्री ओलीसँग सिक्नु चिज बग्रेल्ती छ हामीसँग। अब हाम्रो ध्यानै कहाँ जान्छ, प्रधानमन्त्री ओलीको के के कमजोरी छ, के के, यार त्यो त सबैसँग छ, मुख भएपछि मलद्वार हुँदैन यार। अब तपाईँ मलद्वारलाई हेरेर ओली प्रधानमन्त्रीलाई गाली गरेर बस्ने, त्यो त तपाईँसँग पनि छ नि, के छैन? ओलीसँग जुन छ त्यो तपाईँसँग पनि छ। त्यसकारण मैले उदाहरण दिएँ, किडनी दुई दुईवटा किडनी दुईचोटि चाहिँ फेरेर पनि यति शक्तिशाली प्रधानमन्त्रीको रूपमा रहन सक्दो रहेछ नि त। तपाईँको त किडनी ड्यामेजै भएको छैन, अहिले गरिसक्नु भयो तपाईँ, हाँ? किडनी दुवै खत्तम हुँदा र प्रधानमन्त्री बन्न सक्छ। तपाईँ किडनी दुवै सलामत छ, अहिले भन्नुभएको छ मसँग केही छैन, ए लाटा गङ्ग के छैन तपाईँसँग, त्यहाँ काउन्ट नगर्नुहोस्, के छ त्यसलाई गर्नुहोस्, फेरि पनि जिन्दगी प्रकृतिको नियममा अनि बल्ल फर्किन्छ। चेतना भया।